एभ्रिवान, गुड मर्निङ, नमस्ते। सन्चै हुनुहुन्छ त घरमा?
नमस्ते।
ए, हामी चाहिँ एक जम्बो टोली हिँड्दैछौँ अङ्कलकोमा।
म त
आज एकादशी, निन्द्रा लाएर आँखा देखिएन अनि घुम्न निस्केको। घामले पनि हामीलाई साथ दिएको छ।
के अरे
यी सब बराबरीका छौँ है, हामी सबै बराबरीका छौँ। दुइटी छोरी, एउटी छोरी चाहिँ हामीभन्दा अझै अग्ली छ जस्तो छ। ए ल, हामीहरू घुम्न जाँदैछौँ।
ऊ यहाँ
अङ्कलको घर बनिँदैछ, त्यहाँ हेर्न जान्छौँ। अल्छी लागेन भने यो बहिनीको घरसम्म जान्छौँ। अनि यो चाहिँ दमक 12 घरे 18 नम्बर, अहिले चाहिँ 10 भएको छ।
वार्ड नम्बर 10।
अब अङ्कलको घर पुगेपछि भन्छु ल, देखाउँछु। हेर्नुहोस् गाइस, दमकमा पनि क्या दामी दामी घर छन्, बाटै बाटो। हजुरहरूलाई घरै चाहिएको छ भने भन्नुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्। हामी घरै जस्तो पनि तपाईँहरूलाई उ गरिदिन्छौँ। पूर्व पश्चिम उत्तर दक्षिण कतातिर चाहियो। एकदम राम्रो रमाइलो ठाउँ छ यो चाहिँ। यो घरहरू कस्तो दामी दामी छ क्या यहाँ हेर्नु। तपाईँलाई बनेको घर, बने के अरे जग्गा जमिन जे पनि पाइने ठाउँ है यो चाहिँ। हामी चाहिँ जग्गा व्यापारी हो भन्दा पनि केही फरक पर्दैन। खेत रोपिसक्नु भयो यतातिरको उहाँहरूमा धान फलेर लटरम्म धानको बिउ राखिसक्नु भयो अनि फेरि एउटा धान पाकिसक्यो। अनि हामी चाहिँ एकदम महँगो खालको मान्छे पनि बाटैभरि हामीलाई सोध्छन् कहाँ हिँड्नुभएको, कसो गर्नुभएको भनेर। अनि हामी त हिँड्दैनौँ, हिँडेपछि फेरि डेन्जर हिँड्छौँ। बुढी मान्छे, बुढी मान्छे हेर्नु है, यस्तो मान्छेमा काम गरी खानु त तपाईँहरू चाहिँ जति पनि युवा युवती हुनुहुन्छ, अलि दरा खरा हुन्छ नि, तपाईँहरू काम गरी खान अल्छी लाग्छ। हेर्नु है कस्तो कस्तो। ल त्यो देखेको इँटा देखेर उताभित्र चाहिँ मेरो साइलो काकाको घर छ, बन्दै गरेको। यही बन्दै गरेको चाहिँ साइलो बुवाको घर। म एक महिना अगाडि आउँदा चाहिँ भर्खर बन्दै थियो, अहिले चाहिँ यति बनिसक्यो, पुरै पनि सक्नुभयो। यो बन्दै गरेको पल्लो घरको घर, त्यो चाहिँ ग्वाली, ग्वालीमा चाहिँ अहिले खानपिन हुँदैछ। अनि यो चाहिँ विशाल भाइको घर, घरभन्दा पनि ग्वाली थियो, अनि छुट्टिएर यहाँ बसेका उनीहरू। आन्टीहरू चाहिँ के के काम गर्नुहुँदैछ यहाँनिर? ए लु, आँपको अचार बन्दै रहेछ गाइस। तपाईँहरूलाई खाना मनपर्छ भन्नु है, हामी अर्डर पनि खाइदिन्छ फेरि। ए मामाको हजुरआमा यही हाँसकुमारी एकैछिन हाँसी पनि सक्नुहुन्न। अनि यहाँ चाहिँ आन्टी कहाँबाट ल्याउनु आन्टी आँप? ए ल बुहारी छिन्, हाई बुहारी। यो चाहिँ हेर्नु न साथीहरू, यहाँ कस्तो दामी फुल फुलेछ क्या यहाँ एउटा होइन, कति राम्रो। ए बुहारीले जोगाएको छ नि, त्यो पनि मैले झारिदिएँ। बोट यत्रो छ नि, एउटा फुलेछ नि यति राम्रो। हामी चाहिँ काका बाको घर आएर पनि गइसक्यौँ। अङ्कलको चाहिँ सिटी पनि आइपुग्यो।
आमा यतै बस्ने अरे आमा।
आमा मम्मीको आमा यहीँ बस्ने अरे, मेरी आमा चाहिँ हिँड्नुभयो कि हामी दुईजना चाहिँ हिँड्यौँ। अनि यस्तो छ है, यस्तो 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 हिलो, यस्तो हिलो छ नि, यस्तो हिलो माथि माथि कुद्नु पऱ्यो तेरिका। ल साइला बुवाको घर बन्दैछ, कहिले बनाइसक्नुहुन्छ?
बुवा पनि
अनि कहाँ पुगेर आउनुभयो?
त्यतिकै घुम्नु आज कमाइ काज छैन।
आज चाहिँ रोइन्छ है अरू बेला,
आज ठप्प भयो त्यो।
कहिलेकाहीँ त्यस्तै हुन्छ। अब हामी तपाईँको घर बसेर पनि गइसक्यौँ, हिँडेको है त। ल अब हामी वहाँबाट घुमेर आएर पनि यो जेठमा पाक्ने धान, अनि फेरि धान पाक्ने बित्तिकै फेरि जोतेर रोप्छन् क्या यता पूर्वतिर चाहिँ। हेर्न आएको यो साइला बुवाको कति राम्रो फलिरहेछ। अनि यो चाहिँ हाम्रो बुवाहरूको यतापट्टिको चाहिँ यो आलीदेखि यता बुवाहरूको, यता चाहिँ साइला बुवाको। यो चाहिँ पाक्न आँटेको छ, यो चाहिँ पछिको बिउ अरे, यो चाहिँ अलिक ढिलो पाक्दो रहेछ, त्यही पनि पाक्न पाक्न खोज्दैछ। अनि घाँसको घारी हेर्नु साथीहरू, कोही ठाउँमा चाहिँ खरखरे डाँडो हुन्छ, कोही ठाउँमा चाहिँ के मलिलो जहीँ तहीँ घाँस निक्लेको क्या होइन। ए ल अब हाम्रोतिर त अब असारमा धान रोप्ने अनि मङ्सिरमा पाक्ने मात्रै हुन्छ नि त प्रायः जस्तो। यतातिर चाहिँ घर ठाउँ ठाउँमै डिग बोर्डिङ मोटर गाडेको हुन्छ। ऊ त्यहाँ हाम्रो बुवाहरूको ऊ त्यहाँ छ, अनि यो हजुरबाहरूको अङ्कलहरूको। ए ल हेर्नु है, अनि पूर्वतिर गरेर चाहिँ खान सक्नु पऱ्यो। घाँसपात हेर्नु न यहाँ, राम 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 धान घाँसपात जहीँ तहीँ छ क्या धानहरू।
यो चाहिँ अब यो काट्न हुन्छ अरे।
ए एक हप्ता पछाडि काट्नुहुन्छ अरे। बुवाहरूको चाहिँ उहाँदेखि यता यता जम्मै, अनि
मकै चाहिँ हावाले असिनाले यसपालि
यहाँदेखि ऊ पर बाँसघारीसम्म हो है सबै। यहाँ एक बिघादेखि यता बुवाहरूको। अब जान्छु म, मेरो कान्छी माइजूले किन्नुभएको छ कि जग्गा त्यहाँनिर है त। ल फाइनली हामी आइपुगेको छौँ हाम्रो बुवाले गर्नुभएको खेतीमा। अर्कैले गर्नु जग्गा चाहिँ र पनि यो त्यहाँ जेठमा पाक्ने खेती अनि असारमा धान रोपिहाल्ने हो। मम्मी र हामी चाहिँ आइसकेका छौँ। अनि यहाँदेखि उहाँ पर घरसम्म खेत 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 गरी नसक्नुको खेत हेर्नु साथीहरू। अनि यो पूर्वमा चाहिँ धान त्यति नै फल्ने, मकै त्यति नै, तोरी त्यति नै गर्न चाहिँ सक्नु पर्छ, मिहिनेत गर्न। जग्गा जमिनले नै धनी बनाउँदैछ हो। अब जान्छौँ हामी माइजूको खेत हेर्न है त। धान त मजाले फल्छ नि। ऊ त्यहाँ चाहिँ हाइवे धानको बाला झुले सरी झुले झुले आऊ। उहाँ चाहिँ त्यो खानेपानीको पाइप ल्याउँदैछ है, रेडी अरे पानी खानेपानीको पाइप आएछ अरे। सबै है बुवाहरूको है, यो बुवाहरूको उ त्यो बुवाले यता यो धान भएछ। फाइनली हामी आइपुग्छौँ लास्टमा। यहाँदेखि ऊ पर यो चाहिँ स्कुल हो, त्यहाँदेखि उता देखेको त्यो मोटर हो, मोटरदेखि उतापट्टि चाहिँ हाम्रो बुवाको घर छ। ए माइजू, हामी चाहिँ तपाईँको जग्गा हेर्न आउँदैछौँ। तपाईँ विदेशी भूमिमा कर्म गर्नुहुँदैछ, हामी चाहिँ यहाँ तपाईँको खेत हेर्न आएको है। मैले चाहिँ देखेकै छुइनँ नि त, त्यही भएर तपाईँको खेत तपाईँ पनि हेर्नु ल यहाँ भिडियोबाट। ल माइजूको खेत चाहिँ यहाँदेखि यो धान रोपेको एउटा घर हो, अनि उता अगाडि एउटा घर हो, अनि बाटो बन्दै रहेछ है माइजू। ए बाटो चाहिँ बनिसकेको छ अरे, गिटी राख्दै रहेछन्। यहाँदेखि हामी जान्छौँ यताको बाटो है। माइजू तपाईँको दिदी भिनाजु खेती धेर भएका मान्छे होइन, ए एउटा घर चाहिँ मरैतारी रोपिदिनु भएछ, अनि एउटा चाहिँ तपाईँको बाँझै छ है।
बिउ पनि पुगेन।
बिउ पुगेन।
अनि उता बाटो देखाइदिँदैन म। अन्जु खड्का सन्चै छौ? हामी सन्चै छौँ। तिमीलाई के कसो छ? खेतमा आयौँ, खेतमा क्या, तिम्रो खेतमा। यहाँ बाटो हेर त, बाटो बनिसकेको छ। यहाँ दिल बसेको छ, उता धान फल्दैछ। माताजीसँग आएको के डुल्नलाई, तिम्रो खेत देखाउनलाई क्या।
ल हेरिसेस माइजू हजुर, हामी तपाईँको खेत हेर्न आएको, फेरि जोड्नु होला आशीर्वाद, हामी चेलीबेटीको आशीर्वाद है।
आशीर्वाद है आशीर्वाद। फेरि फेरि
फेरि जोड्नु होला, अनि फेरि हामी घुम्न आउँछौँ, तपाईँलाई भिडियो मार्फत देखाउँछौँ। अब यहाँ बाटोबाट देखाउँछु है त। ए यो एउटा गरो बाँझो अनि एउटा गरोमा धान। अनि भोलि पर्सि यहाँ घर हुन्छ माइजू, माथि टपमा बसेर हेर्नुपर्छ है यो एरिया जम्मै, कति राम्रो छ है,
कस्तो राम्रो बाटो भइरहेछ,
राम्रो भएको रहेछ है, कति राम्रो भएको रहेछ माइजू। तपाईँ लक्की हुनुहुँदो रहेछ किनेपछि कति राम्रो भयो।
बाटो बन्नु। अब बाटोमा छु हावा खानलाई।
ल बाई बाई है माइजू।
बाई।